नमस्कार सम्पूर्णलाई, आराम हुनुहुन्छ। आज हजुरहरूमा एकदम दुःखद कुरा लिएर आएको छु। सबै हाम्रो लोकप्रिय कलाकार सागर लम्साल बले नेपाली सिने जगतमा र नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्री नै उहाँको करियर कसरी सुरुवात भयो र अहिले कहाँ के गर्दैछ, उहाँ सबै कुरामा संक्षिप्त रूपमा हजुरहरूलाई म भन्न गइरहेको छु।
Leo CN24 N24
सागर लम्साल बले स्याङ्जामा जन्मेको, अहिले उहाँ 32 वर्षको हुनुभयो। उहाँको सुरुवाती चरण चाहिँ भद्रगोल सिरियलबाट उहाँको अभिनय यात्रा हास्य विधामा सुरु भइसकेपछि उहाँले भद्रगोल हुँदै सकिएको, त्यसपछि लज्जा, लोफर, त्यसपछि लाज शरम, हैरान, 2026मा चाहिँ उहाँको डल्ले इन्ट्री मारो यही चैत 27 गतेबाट रिलिज हुँदैछ। त्यसपछि उहाँको चाहिँ अपकमिङ सङ सुटिङ 9 दिनसम्म सुटिङ भइसकेको चलचित्र पाँच पाण्डवबाट चाहिँ उहाँलाई निष्कासन पनि गरिएको छ। जो उहाँको चाहिँ एक वर्ष अगाडि अमेरिकामा रहेर विष्ट परिवारका एक महिलाले उहाँको बारेमा बलात्कारको आरोप लगाएर उहाँलाई त्यो फिल्मबाट पनि निकालियो। पाँच पाण्डवको 9 दिन सुटिङ गरिसक्दा पनि। त्यसपछि अहिले चाहिँ शुक्रबार उहाँलाई त्यो स्ट्याटस आयो सामाजिक सञ्जालमा। त्यसपछि चाहिँ आज शनिबार उहाँलाई पक्राउ भइसकेको। अहिले लगभग यो भिडियो पोस्ट गर्दा चाहिँ आइतबार भइसक्छ, शनिबार चाहिँ यस्तो भइसक्यो होइन। त्यस कारणले सागर लम्साल बलेले चाहिँ गल्ती गरेकै हुन् भने चाहिँ कडाभन्दा कडा कारवाही होस्। यदि गल्ती गरेको होइन भने चाहिँ आरोपी विष्ट महिलाहरूले पनि सबैलाई नियम कानुन बराबर लागोस्, महिला पुरुष हो भन्ने भेदभाव पनि नहोस्। त्यस कारणले चाहिँ हामी एउटा समीक्षक हिसाबले पनि सागर लम्साल बलेको जय होस् र विष्ट परिवारको पनि जय होस्। कसरी किन कसरी भन्नुपर्दा चाहिँ हामीले कसैको विपक्ष पक्षमा लिएको होइन, सत्य सत्य होस्, कसलाई पनि त्यो एउटा अन्यायमा नपरोस् भन्न चाहन्छौँ हामी। सबै कुराहरू देखेर बुझेर अदालतले अन्तर्गत फैसला गर्ला अहिलेको बालेन सरकारले भन्न चाहन्छौँ। हजुरहरूलाई चाहिँ यो विषयमा के लाग्छ, कस्तो लाग्छ? कमेन्ट बक्स खाली नै छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। के भइरहेछ हाम्रो समाज, कहाँ जाँदैछ, कारण के हो? अहिले पहिलाको भन्दा अहिले यो बलात्कारको घटनाहरू एकपछि अर्को आइरहेको छ। पहिला चाहिँ हाम्रो भागरथी, त्यसपछि अहिले युनिसा, निर्मला पन्तको पनि बलात्कारको अहिलेसम्म बलात्कार गरेर हत्या गरेको हो, त्यसको पनि अहिलेसम्म कुनै दोषी भेटिएको छैन। त्यसको पनि सबैको भेटियोस् भन्न चाहन्छु। यो भिडियो बनाउने क्रममा जसो जस्तो भए पनि राम्रो तरिका सुनिरहला। फर्दर क्वेसन अपडेटहरू म दिइराख्छु। हस्, नमस्कार, जय नेपाल, जय देश।